आजको यो भिडियोमा विशेष गरी म तपाईहरुलाई मेरो रुम कस्तो छ त अनि म कहाँ बसिरहेको छु, कस्तो ठाउँमा बसिरहेको छु म तपाईहरुलाई देखाउँदैछु। यो कोठामा चाहिँ म नेक्स्ट आफ्नो 6 मन्थ यहाँ बस्नेछु, त्यसपछि फेरि यहाँबाट मुभ अन हुनेछु। सो let's see. यो चाहिँ मेरो रुम, यहाँ चाहिँ स्विच छ, यो चाहिँ बेड भइहाल्यो। सुत्नलाई टक्क यस्तो पुरै यस्तो स्प्रिङवाला। अनि यो चाहिँ अब टेबल भइहाल्यो, चाहिने सामानहरू कोलगेट भयो, खानेकुरा राति भोक लाग्यो भने चाहिँ सुत्दा सुत्दा झ्याउ लागेर अनि त्यसपछि बसेर मोबाइल चलाउने ठाउँ। यो चाहिँ नेपालको झन्डा, तर यसलाई कहाँ राख्ने, कुन ठाउँमा राख्दाखेरि बेस्ट होला भनेर मैले अहिलेसम्म डिसाइड गर्न सकेको छैन। त्यसैले यसलाई अहिले मैले यसरी सजाएर राखेको छु। यसमा चाहिँ एउटा डल छ, तर डल मैले राखेको होइन, यो चाहिँ यो यत्तिकै थियो डल। अनि यो चाहिँ स्टडी ल्याम्प भइहाल्यो। अब रातिको समयमा पढ्ने बेला ठ्याक्क भएपछि यस्तो टक्क लाइट बल्छ, यसलाई होइन नचाहेको बेला यस्तो गऱ्यो भने भइहाल्यो। यो चाहिँ मेरो स्टडी एरिया भनौँ कि ल्यापटप चलाउने एरिया भनौँ कि भिडियो एडिट गर्ने एरिया भनौँ, सबै चिज यही हो। अनि यहाँ चाहिँ मेरो केही जर्मन बुक्सहरू छन्। यो सानी फुच्ची छ एउटा हाम्रो घरमा, त्यसको मागेर ल्याएको बुक्सहरू। अनि यहाँ श्रीराम हुनुहुन्छ, यो भइहाल्यो। तल भगवत गीता छ यहाँ तल। अनि त्यसपछि बस्नलाई एउटा सोफा सेट छ, सेटै त नभनौँ सोफा भनौँ। अगाडि बसेर टक्क पानी सानी पिउनलाई यसरी टेबल छ। यहाँ लुगाहरू कपडाहरू टक्क राख्नलाई चाहिँ यो छ। माथि एउटा लाइट छ, दुईवटा झ्याल छन्, सानो सानो झ्याल छन्, धेरै ठुलो छैनन् तर यस्तै छ। यही हो मेरो कोठा for next 6 month. After that I will transfer from here to another place. अनि यो चाहिँ मेरो टोयलेट भन्नु कि वासरुम भन्नु कि, लाइट छ यहाँ, बेसिन भइहाल्यो टक्क। यो चाहिँ for small and the large business and this is shower भइहाल्यो, सावर। मेरो रुम टुरको भिडियो यति नै हो। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर अनि सब्सक्राइब गर्नुहोला। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने छिटोभन्दा छिटो म अब विन्टर इन्टेक आइरहेको छ, त्यसैले कसरी एप्लिकेसन प्रोसिड्युर अगाडि बढाउने, कसरी अप्लाई गर्ने, कसरी पब्लिक युनिभर्सिटीबाट एक्सेप्ट हुने, कसरी अफर लेटर इस्यु गर्ने, कसरी भिजा इस्यु गर्ने, सबै काइन्ड्स अफ भिडियो लिएर छिटोभन्दा छिटो आउने नै छु। तबसम्मका लागि आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश, जय मातृभूमि।
मनको धोको पोख्नु छ तिमीसँग बसेर है।